नमस्कार, म सुमन अधिकारी। यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरमा विगत केही वर्षदेखि एज अ कृषि प्रशिक्षक, सिनियर एग्रिकल्चर इन्स्ट्रक्टरको रूपमा कार्यरत छु। जब विक्रमसम्म 2073 सालमा यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरमा कृषि प्राविधिक तथा व्यावसायिक धारको रूपमा कृषि बाली विज्ञानको स्थापना भयो, त्यो समयदेखि नै हामी कृषिलाई, कृषिका विद्यार्थीहरूलाई जीवन उपयोगी अथवा व्यवहारिक अथवा प्रयोगात्मक शिक्षा दिने जमर्कोमा छौँ। र 2081 सालको सुरुवातदेखि नै हामीले असारको महिना एसआरआई प्रविधिबाट धान खेती गरेका थियौँ। एसआरआई भनेको चाहिँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनेर भन्छौँ। अनि त्यसपछि हामीले प्राय वर्षभरि नै हामीले अफ सिजन भेजिटेबल प्रोडक्सन जस्ता कार्यक्रमहरू गर्छौँ, बेमौसमी तरकारी खेती। र अहिले यो समयमा चाहिँ हामीले मसरुम प्रोडक्सन यो क्षेत्रमा दुधौली नगरपालिकाभित्र चाहिँ कसरी चाहिँ व्यावसायिक रूपमा खेती गर्न सकिन्छ र यो समयमा अथवा यो दुधौली नगरपालिकाको जुन क्षेत्र छ, यो क्षेत्रमा कुन च्याउलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ खेती गर्न सकिन्छ, हामीहरूले सजिलै रूपमा यो क्षेत्रको लागि चाहिँ कुन च्याउ चाहिँ व्यावसायिक रूपमा सफलतापूर्वक खेती गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परेका छौँ। र अहिले च्याउ खेतीको कुरा गर्नु पर्दाखेरि हामीले अहिले कक्षा 12मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको कक्षा 11को ओजिटी अथवा कार्यगत तालिमलाई लिएर हामीहरूले कम्तीमा 320 पोकासम्म चाहिँ हामीले च्याउ राख्ने जमर्को गरिरहेका छौँ। र हामीले आज च्याउ खेती कसरी गर्न सकिन्छ भनेर कक्षा 9देखि कक्षा 12सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एज अ प्रयोगात्मक कक्षाको रूपमा अथवा प्रयोगात्मक सिकाइको रूपमा चाहिँ च्याउ हाल्न सिकाइरहेका छौँ। अनि हामीहरूले चाहिँ केही च्याउ हाल्न हामी कसरी हाल्छौँ भन्ने कुरा एकछिनमा देखाउनेछौँ। र त्योभन्दा पहिला चाहिँ हामीले च्याउ हाल्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अथवा च्याउ कसरी हालिन्छ भन्ने कुरा म सर्टमा राख्न चाहन्छु। कन्या च्याउलाई चाहिँ हामी ओइस्टर मसरुम पनि भन्छौँ। कन्या च्याउ भनेको ओइस्टर मसरुम, इङ्ग्लिसमा भन्दाखेरि हामीले ओइस्टर मसरुम भनेर भन्छौँ। यो च्याउ प्रोडक्सन गर्न अथवा उत्पादन गर्न एकदमै सजिलो छ। अरू च्याउको तुलनामा यो च्याउ चाहिँ प्रोडक्सन गर्न एकदमै सजिलो छ। र अब हामीले चाहिँ कसरी च्याउ राख्छौँ त, अहिले त हामीहरूले कसरी राखिन्छ भन्ने कुराहरूलाई भन्यौँ सर्टमा। र अब कसरी हाल्न सकिन्छ अथवा कसरी च्याउ खेती गर्न सकिन्छ भन्ने कुरा हामी कक्षा 9देखि कक्षा 12सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र हामी कृषि प्रशिक्षकहरूको चाहिँ संलग्नतामा चाहिँ आज हामी साँच्चीकै त्यो प्रयोगात्मक रूपमा चाहिँ गरेर देखाउँदैछु। र यो भिडियो चाहिँ तपाईँहरूले प्रयोगात्मक सिकाइको लागि हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ हामीले पराल काटेदेखि लिएर कसरी हाल्न सकिन्छदेखि लिएर त्यसलाई त्यसको झुन्डाउने पोकाहरू राख्नेदेखि लिएर र त्यसमा चाहिँ हामीहरूले कसरी प्लास्टिकहरूलाई काटेर 21 दिनपछि चाहिँ हामी त्यो प्लास्टिकलाई कसरी काटेर फाल्छौँ अथवा प्लास्टिकलाई हटाउँछौँ र त्यसपछि कसरी चाहिँ हामीले त्योमा इरिगेसन दिन्छौँ र कसरी हामीले च्याउ टिप्छौँ भन्ने कुराहरू चाहिँ अबको यो भिडियो हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र आशा छ तपाईँहरूले पनि पक्कै यो भिडियोबाट केही जानकारीमूलक कुराहरू चाहिँ थाहा पाउनुहुनेछ, जानकारी लिन पाउनुहुनेछ र तपाईँहरूले पनि यो सिपलाई, यो ज्ञानलाई चाहिँ आत्मसात गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो च्याउमा चाहिँ हामीले सबैभन्दा पहिला के गर्छौँ भन्दाखेरि पराललाई कलेक्सन गर्छौँ। पराललाई कलेक्सन गरिसकेपछि त्यो पराललाई चाहिँ 2देखि 3 इन्चमा चाहिँ हामीले कटिङ गर्छौँ, अथवा भन्न खोजेको चाहिँ त्यो कलेक्सन गरेर ल्याएको पराललाई चाहिँ 2देखि 3 इन्चमा हामीले त्यो पराललाई काट्छौँ। पराललाई काटिसकेपछि कम्तीमा एक रात हामीले के गर्छौँ, पानीमा भिजाउँछौँ। पानीमा भिजाएर सफा गर्छौँ। पानीमा भिजाएर सफा गरिसकेपछि हामीले त्यो पराललाई चाहिँ बफ्याउनको लागि अथवा स्टेलाइजेसन प्रोसेसमा लैजानको लागि हामीहरूले कम्तीमा पनि जुटको बोरामा कम्तीमा 30 मिनटदेखि 45 मिनटसम्म चाहिँ हामीले पराललाई चाहिँ स्टेलाइजेसन गर्छौँ, स्टिम स्टेलाइजेसन गर्छौँ। अब स्टेलाइजेसन किन गरिन्छ भन्दाखेरि चाहिँ स्पेसल्ली त्यो परालमा जुन हाम्रो कलेक्सन गरेर ल्याएको पराल हुन्छ, त्यो परालमा चाहिँ केही हार्मफुल ब्याक्टेरियाहरू, हार्मफुल फङ्गसहरू केही हुनसक्छ, जो हानिकारक चिजहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ किल गर्नको लागि अथवा तिनीहरूलाई मार्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्टेलाइजेसन गर्छौँ। त्यो स्टेलाइजेसन गरिसकेको पराललाई चाहिँ हामीले निकाल्छौँ। निकालेपछि केही समयसम्म त्यो पराललाई त्यहीँ राखिदिन्छौँ, आधा एक घन्टासम्म हामीले छोडिदिन्छौँ। तर त्यो हामीले घाममा चाहिँ छोड्नु हुँदैन। हामीले सेडमा अथवा छायामा चाहिँ पराललाई चाहिँ स्टेलाइजेसन गरेको पराललाई चाहिँ कम्तीमा 30-35 मिनट चाहिँ हामीले राख्नुपर्छ। राखिसकेपछि हामीले च्याउ कति बेला हाल्ने भन्दाखेरि चाहिँ जब त्यो पराललाई चाहिँ हामीले स्टेलाइजेसन गरेको पराललाई यसरी छाम्दाखेरि चाहिँ थोरै मोइस्ट पिनो लाग्छ, तर चाहिँ त्यो एकदमै धेरै पानी चुइने चाहिँ हुनु हुँदैन र एकदमै ड्राई पनि हुनु हुँदैन, सुक्खा पनि हुनु हुँदैन। त्यति बेलासम्म हामीले त्यसरी राख्छौँ। त्यो राखिसकेपछि हामीले 16 बाई 18 इन्च अथवा 18 बाई 26 इन्चको हाम्रो एउटा सेतो प्लास्टिक हुन्छ, त्यो प्लास्टिकमा एटलिस्ट 5 लेयर हुने गरी, 5वटा तह हुने गरी चाहिँ हामीले के गर्नुपर्छ, च्याउ राख्नुपर्छ।
सबैभन्दा तल एउटा लेयर राख्छौँ, परालको लेयर राख्छौँ। त्यो माथि त्यसको साइड साइडमा चाहिँ हामीले स्पन भन्छ, बिउ भन्छ, च्याउको बिउलाई राख्छौँ। च्याउको बिउ राखिसकेपछि त्यस्तै बनाउँदै बनाउँदै हामीले 5वटा तहसम्म बनाउँछौँ। 5वटा तहसम्म बनाइसकेपछि त्यसलाई हामीले मजाले टाइट हुने गरी, हावाभित्र नरहने गरी एकदमै टाइटमा चाहिँ खादेर चाहिँ हामीले राख्छौँ। त्यो खादेर राखिसकेपछि हामीले त्यो अक्सिजनको लागि अथवा भित्र टाइट भएर बसेको हावालाई चाहिँ बाहिर पास गर्नुको लागि चाहिँ हामीले के गर्छौँ, 1 इन्चीको फरकमा चाहिँ हामीले के गर्छौँ, प्वालहरू बनाउँछौँ। त्यो प्वालहरू बनाइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब त्यो च्याउलाई चाहिँ भुइँमा पनि राख्न सकिन्छ, काठहरू राखेर माथि त्यसरी पनि राख्न सकिन्छ। र हामीले चाहिँ के प्र्याक्टिस गर्दै आइरहेका छौँ भन्दाखेरि चाहिँ विगतदेखि नै हामीहरूले त्यसलाई डोरीमा झुन्डाउँछौँ। डोरीमा झुन्डाएर कम्तीमा 21 दिनसम्म अँध्यारो कोठामा राख्ने गर्छौँ। अँध्यारो कोठामा 21 दिनसम्म राखिसकेपछि त्यसमा चाहिँ फङ्गस पुरै रूपमा फैलिसकेको हुन्छ, सेतो ढुसी आइसकेको हुन्छ। सेतो ढुसी आइसकेपछि 21देखि 25 दिनको बिचमा हामीले त्यो प्लास्टिकलाई काटेर फाल्छौँ। प्लास्टिक काटिसकेपछि कम्तीमा 7 दिनपछि अथवा 7-8 दिनपछि, बढीमा 10 दिनपछि चाहिँ के हुन्छ, हामीले रेगुलरली पानी हालिरहेको हुन्छौँ। 10 दिनपछि चाहिँ के हुन्छ, हाम्रो च्याउ चाहिँ टिप्न तयार हुन्छ। च्याउ जब टिप्न तयार हुन्छ, त्यो च्याउको टिपाइ चाहिँ हामी 2देखि 3 पटकसम्म एउटै पोकाबाट, त्यो च्याउको एउटै पोकाबाट चाहिँ हामीले के गर्न सक्छौँ, च्याउ चाहिँ टिप्न सक्छौँ। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय शिक्षक मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा। हाम्रो यस स्कुलको थप केही जानकारीको लागि हाम्रो यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरको आधिकारिक फेसबुक पेज श्री नमुना माध्यमिक विद्यालय लदाबिर र श्री कृषि संकाय मावि लदाबिरलाई फलो गर्न सक्नुहुन्छ र आफ्नो केही प्रतिक्रिया भए प्रतिक्रिया राख्न सक्नुहुन्छ र तपाईँहरूको प्रतिक्रियाको लागि हामी आशावादी छु भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।